गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। शुभ प्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सान, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 0145 87 641, यो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 9868163536 मा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 9869936650मा सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको। तपाईहरु पनि जो कोहीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ र सम्बन्धित गुरुको मोबाइल नम्बरमा वाट्सएप, भाइबर, इमो, बोतीमा पनि जानकारी लिन सक्नुहुन्छ। यस्तै विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनीहरूले नै तपाईहरुलाई शुभ अशुभ फलहरू दिन्छ। तिनीहरूले नै मानिसलाई जीवनमा सफल असफल, रोग, ऋण, शत्रु, भय, दुर्घटना बनाउँछ र यिनैका विधि पद्धति, ग्रह दशा, नक्षत्र, कर्म, उद्देश्य, धर्म, संस्कार, शिक्षा, विज्ञानले तपाईहरूको जीवनमा कस्तो समय पद्धति बनाउँछ भन्ने कुरा गराउँछ भनिरहेका छौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हेलो गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो एउटा भाइको हेरिदिनु थियो, अनि त्यो हेरिदिउँ न भनेर।
हजुर भाइको जन्ममिति भन्नुहोस्।
जन्ममिति 2000, हेलो,
हजुर जन्ममिति भन्नुहोस्।
2039 साल
2039 साल
फागुन 2 गते
11 महिना 2 गते, समय भन्नुहोस्।
बेलुका 7:30देखि 8:30को बिचमा हो।
जन्म जिल्ला?
सिन्धुली।
जन्म जिल्ला सिन्धुली हो।
हजुर
जन्म जिल्ला सिन्धुली हो।
हजुर।
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
सोमबारको जन्म हो, कुम्भ राशि हेर्ने गरेको छ।
सोमबारको जन्म कुम्भ राशि, अनि श्रीमतीबाट टाढा बस्नुपर्छ, जागिरमा समस्या आउँछ भनेको छ, के हेर्नु भए?
खै अब अहिले त सँगै नै छन् होइन,
ए हजुर, थाई जागिरमा समस्या आउँछ, जागिर छैन?
जागिर छ, अस्थायी जागिर खाइरहेको छ।
थाई जागिर छैन। अनि छोरा भयो कि नै? एउटै छोरा छन् कि के छन्?
छोरा छैनन्, एउटी छोरी छ।
हो त्यही हो, छोरा छैनन्, थाई जागिर छैन। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2039 साल 11 महिना 2 गते सोमबार परेको छ। शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। शतभिषा नक्षत्र चौथो चरण सुबाट नाम उठेको छ। राशिमा कुम्भ राशि छ। कुम्भ राशि हेर्नुहोला। लग्न स्थान दोस्रो स्थानमा कुनै ग्रह छैन। तेर्सो स्थानमा शनि छ। तेर्सो स्थानको शनिले विदेश पनि जानुपर्छ भनेको छ। तेर्सो स्थानको उच्चको शनिले पराक्रमी बनाउँछ। दाजुभाइ जन्मभूमिबाट धेरै टाढा जानुपर्छ भनेको छ। चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको Brihaspati bank manager, CEO, accountant, auditor बनाउँछ, वकिल न्यायाधीश पनि बनाउँछ भनेको छ। पञ्चम स्थानमा केतु, 11औं स्थानमा राहु छ। पञ्चम स्थानको केतु 11औं स्थानको राहुले 8 या 12 भन्दा मात्रै पढ्न दिँदैन। मिहिनेत गरेर पढ्यो भने डाक्टर बन्छ। हाड विषयमा अध्ययन गर्नुपर्छ। मिहिनेत गरेर अध्ययन गर्दा गर्दै बिचैमा ब्रेक पनि हुनसक्छ भनेको छ। पञ्चम स्थान केतु 11औं स्थानमा राहु यस्तै आफ्नो श्रीमतीको पनि छ भने सन्तान दिन, पुत्र दिन भयङ्कर गाह्रो हुन्छ भनेको छ। राहु र केतुको शान्ति गर्ने, राहु र केतु सुन चाँदी तामाका नाग बनाउने, गाई दान गर्ने, कन्यादान गर्ने, पुत्र प्राप्ति हुन्छ, नत्र गाह्रो हुन्छ भनेको छ। छैटौँ स्थानमा बुध छ। छैटौँ स्थानमा बुधले शुभ फल दिन्छ। सप्तम स्थानमा चारवटा ग्रह छन्। सप्तम स्थानको चारवटा ग्रहले कुल अधिप कुलको राजा हुन्छ भनेको छ। छैटौँ स्थानमा सूर्य र शुक्रले पढ्दै गयो भने डाक्टर बनिन्छ। सूर्य र शुक्रले टेक्निकल काम गर्नुपर्छ, मेडिकल क्षेत्रतिर, इन्जिनियर क्षेत्रतिर। सूर्य र चन्द्रमाले पाइलट बनाउँछ। सूर्य र मङ्गल ज्वालाले उद्योगपति बनाउँछ।
अब यी राम्रा पक्ष भए नराम्रा पक्ष। सप्तम स्थान मङ्गल माङ्गलिक हुनुहुन्छ, विवाह गर्दा मङ्गल माङ्गलिक मिलान गर्नुभयो कि नै। सप्तम स्थानमा सूर्य र मङ्गल ज्वालायोग छ, ज्वालायोगले सरकारी जागिर हुन दिँदैन, भए पनि पिन्सिङ पाक्न दिँदैन। सप्तम स्थानमा सूर्य र चन्द्रमा औँसी तिथि योग छ, औँसी तिथि योगले वंशावलीमा हानि नोक्सानी पुर्याइदिन्छ। सूर्य र शुक्रले पिताको स्वास्थ्यमा छिटो समस्या आउँछ, पति सुखमा बाधा दिन्छ, दुई विवाह पनि गर्नुपर्छ भनेको छ। अष्टम स्थान 9 दशममा कुनै गरेको छैन, 11 स्थानमा राहु छ, 11 स्थानको राहुले विदेशी डलर दिन्छ, 11 स्थानको राहुले कीर्तिहरू राख्छ भनेको छ। 12मा कुनै पनि ग्रह छ। अब तपाईँको भाइको चिनाको कुण्डली थाई जागिर नहुनु, पुत्र हुन गाह्रो हुनु हो। अब राम्रोसँगै ग्रहका शान्ति गर्नुभएको छ भने छोरी हुने कोखमा छोरा पनि हुन्छ कि नत्र भने अलिकति गाह्रो हुन्छ भन्छ। अब भाइको त ओहो थाई जागिर रहन्छ, पुत्र हुने योग रहन्छ भनेर होइन कि। अब बुहारीको के छ, बुहारीको पुत्रै नदिने योग छ कि, त्यो त अब बुहारीको हेरेर कुण्डली मिलान गरेर अब कुन ग्रहले अवरोध गरेको छ भन्ने हो। चारवटा ग्रह केन्द्रपति भइसके त कुलदीप कुलको राजा हुने, जागिर खाए उच्च अधिकारी हुने, राजनीतिमा लागे मन्त्री हुने, व्यापार गरे उद्योगपति हुने। चारवटा ग्रह केन्द्रपति भएपछि सबै चिज दिन्छ, नदिने होइन। बृहस्पति केन्द्रपति छ, पुत्र पनि दिन्छ। अब तपाईँको बुहारीको पञ्चमी स्थानमा राहु केतु गुरु चण्डाल दोष चण्ड ग्रहण छ होला, अनि कहाँबाट चाहिँ हुने। त्यसो भएर तपाईँको भाइको कुण्डली अलिकति चाहिँ सरकारी जागिरमा समस्या आउने, ठेक्कापट्टा राजनीतिक व्यापार गर्नुपर्ने, अस्थायी प्रोजेक्ट सङ्घ संस्थाको जागिर र पुत्र दिन अलिकति गाह्रो हो भन्छ। अब तपाईँको भाइको 39ले अहिले 41 वर्षको हुनु, 41 वर्षमा के गरेर चल्याएर अवस्था व्यवस्था परिस्थिति के छ तपाईँको भाइको भन्दाखेरिमा अहिले नराम्रो ग्रह चलिरहेछ, भ्रामरी ग्रह चलिरहेछ, भोक भङ्ग गरी हानि नोक्सानी पुर्याउनु, घरदेखि टाढा हुनु, श्रीमतीको जन्मदिने मातापिता कसैको स्वास्थ्यमा समस्या आउनु, 43 वर्षमा अलिकति नराम्रो ग्रह चलिरहेछ। अब मङ्गल ग्रह त चलो, सप्तम स्थानको मार्केश ग्रह चलिरहेछ, मार्केश ग्रहले दुःख कष्ट हैरानी स्वास्थ्यमा समस्या भन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागतमा। हेलो हेलो हेलो, नमस्कार हजुर। हेलो हेलो। यस्तै विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र र कर्णभेदहरू हुन्छन् र तिनले तपाईँहरूलाई शुभ र अशुभ फल दिइरहेको हुन्छ। हामीले त के भन्ने भन्दा तपाईँले जन्ममिति टिपाइसकेपछि तपाईँलाई सन्तानमा बाधा छ कि जागिरमा बाधा छ कि जागिर खाएर समस्या आउँछ कि के हुन्छ चिनाको कुण्डलीमा भन्दाखेरिमा यी विभिन्न ग्रहका योगहरू हुन्छन्। मानिसको आफ्नो जीवनमा श्रीमती छोराछोरी त्यागेर सन्यास बन्ने योग पनि हुन्छ। त्यो भएर आफ्नो समयलाई चिन्नुपर्छ। अब तपाईँको भाइले कस्तो समयमा बिहा गर्नुभयो, कुन ग्रह चलेको बेला बिहा गर्नुभयो, तपाईँको बुहारीलाई कुन ग्रह चलेको थियो र त्यसले किन अवरोध गर्यो भन्ने हो। हामीले त्यसो भएर तपाईँहरूलाई भन्छौँ यो ज्योतिषशास्त्र भनेको ध्रुव सत्य कुरा हो। यो पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्। त्यो ग्रहहरूले तपाईँलाई सुनिश्चित स्वदेश विदेश सरकारी जागिर सन्तान विवाह हानि नोक्सानी अनि सन्तान अभाव अल्प आयु दुर्घटना चोटपटक, रोडपतिलाई करोडपति, करोडपतिलाई रोडपति, सडकको मान्छेलाई सदन, सदनको मान्छेलाई सडकमा पुर्याउँछ। नराम्रो ग्रह चलेको बेला आज देशको प्रधानमन्त्री राष्ट्रपति छ, भोलि बिहान सडकमा आएर नाराबाजी गर्नुपर्छ, त्यो समयको खेल हो। आज गृहमन्त्री छ, भोलि जेल नेल बस्नुपर्छ। आज अरबौँ खरबौँको धन सम्पत्ति छ, भोलि जेल नेलमा बसिरहनु पर्छ। हो, त्यसो भएर यी ग्रहका यो गुण, ग्रहले कुन समयमा कस्तो गराइदिन्छ उसलाई भन्ने कुरो हुन्छ। अब कसैले तपाईँ विदेश जानु भएन, विदेशको भिसा आएको थियो भन्दा म विदेशको भिसा त आएको थियो, मलाई जान मन लागेन, त्यो चिनामा छँदै छैन त अनि कहाँबाट जान्छ? अनि तपाईँले जागिर हुनुपर्ने हो, जागिर खानु, मैले जागिर खाएको, जागिरमा मलाई त्यति मन परेन छोड्ने, त्यो जागिर खाने जागिर छोड्ने योग छ अनि के भन्ने? अनि तपाईँको विवाहमा अलिकति सन्तानबाट पुत्रसँग अवरोध छ भने मलाई छोरोलाई चाहिँ छोरै चाहिएको छैन, अब त्यो भाग्यमा छैन अनि कहाँ हुनुहुन्छ? त्यसो भएर भाग्यमा भएपछि परिपरि आउँछ, भाग्यमा नभएपछि आएको भाग्य पनि फर्केर जान्छ। त्यसरी हामीले तपाईँहरूलाई भन्छौँ बिहानको निन्द्रा र भाग्यको ढोका सबैको खुल्दैन। एउटा ढोका बन्द भएको छ भने त्यही ढोका कुरेर बस्ने होइन, अर्को ढोका खोल्ने कोसिस गर्नुपर्छ। एउटा ढोका बन्द भएको छ भने अर्को ढोका खुलेको हुन्छ, त्यो अर्को ढोका हेर्नु पर्दछ। त्यसो भएर मान्छेको जीवन भनेको त्यो। त्यसो भएर आज मलाई दुःख पर्यो, आज मलाई समस्या पर्यो भनेर आत्तिने पनि होइन, समस्या आउँछ, समाधान पनि हुन्छ। भूत वर्तमान भविष्य भनिएको छ। त्यसो भएर वर्तमानलाई सुधार्नुहोस्, भविष्य आफै सुध्रिन्छ।
तपाईँ वर्तमानलाई सुधार्नै चाहनुहुन्न अनि भविष्य चिन्नै चाहनुहुन्न, अनि के गर्ने? भविष्यमा मेरो के छ त, कहाँ जान लेखेको छ त, के गर्न खोजेको छ, त्यो विधि पद्धति हो। त्यसो भएर मान्छेले आफ्नो कर्म आफ्नो उद्देश्य चिन्दैन, अर्काको लैलैमा, अर्काको भनाइमा, अर्काको बोली भाषा व्यवहारमा दौडिरहन्छ। त्यसो भएर सत्ययुगमा राम वनवास जाँदाखेरिमा पनि त्यस ठाउँको परिस्थितिको त्यहाँका रुखहरू पनि राम जता गएको थिए त्यतै ढल्किएका थिए अरे। त्यसो भएर आजको यो कलियुग हो। कलियुगमा मान्छेले के हुन्छ भने कोही मान्छे अगाडि बढेर अगाडि केही बोलेर उतैतिर दगुरो भने सबै उतैतिर दगुरो, के भएको किन कसरी उसले बुझ्न चाहन्न। त्यसो भएर यो ग्रह पृथ्वी जबसम्म रहन्छ तबसम्म पृथ्वीमा ग्रह बिना केही पनि हुँदैन। त्यसो भएर भगवानलाई पनि भयभीत, भगवान कृष्ण, शिवजी, कृष्णजी, राम, लक्ष्मण, हनुमान पनि भगवान पनि भयभीत कालरूपी डराएर पूजा सामग्री चढाउँथे। शनि ग्रहले भने सत्ययुगको कुरा हो। शनि ग्रहले के भनेका थिए? म एउटा राशिमा 30 महिना बस्छु, ठुला ठुला भगवान पनि भयभीत भएर डराएर मलाई पूजा सामग्री चढाउँछन् भने तपाईँलाई मलाई सानो बनाउनुहुन्छ, तपाईँलाई शनि ग्रह चलेको बेला कस्तो दुःख कष्ट दिन्छु हेर्नु होला भनेर शनि ग्रहले राजा विक्रमादिनलाई भनेको थियो। जब राजालाई विक्रमादिनलाई शनि ग्रह चलो, उनको घोडामा बसेर सवारी गर्दा घोडाले उनलाई एउटा जङ्गलमा छोडेर अन्तर्ध्यान भयो। त्यसपछि उनी एउटा साउको पसलमा पुगे। साउजीले तिनी राजाको सेवा सत्कार गरेर साउजीको धेरै बिक्री भयो आशीर्वादले। त्यसो भएर राजालाई पनि झुट्टा लालछना लाग्यो, सुन हरायो अनि प्रहरीहरूले पक्राउ गरे, हात खुट्टा काटेर बिचमा बाटोमा छोडिदिए। अदालतले पनि पूर्ण शङ्का लाग्दछ भनेर निर्णय दियो। त्यसपछि के भयो त, उनको जब शनि ग्रहले सपना दिएर भन्न थाल्यो, तपाईँ यति लामो समयसम्मको समयमा तपाईँले दुःख कष्ट पाइरहनु भएको छ, किन अझ पनि मेरो उपासन गर्नुहुन्न, मेरो पूजापाठ ध्यान मनन मन्त्र जप गर्नुहुन्न भनेर राजा विक्रमादिनलाई सपना दिएर शनिले भनिसकेपछि राजा विक्रमादिन उठेर शनिको उपासना गर्न थाले। ओम शनिश्चराय नमः त्र्यम्बकं यजमायं सुगन्धि पुष्टि वर्धनम उर्वरारुकमिन्दु वन्दना मृत्युमच्छिमा मृतात, यो मृत्युञ्जयको मन्त्र। सन्नो देवी रविष्टो आपा भवन्तु प्रियतम ओम शनिश्चराय नमः, यो मन्त्र धेरै मन्त्र छ। जब राजा विक्रमदानले यस्ता मन्त्रहरू उच्चारण गर्न थालेका थिए उनका खुट्टा जस्ताका तस्तै। त्यसो भएर मान्छेलाई नराम्रो ग्रह चले बाइक गाडीबाट एक्सिडेन्ट हुनुपर्ने, हस्पिटल भर्ना हुनुपर्ने, सर्जरी अपरेसन हुनुपर्ने, अर्काले खुवाइदिनु पर्ने, खाना बनाएर चम्चाले बेडमा ढल्नुपर्ने, सिरियस बिरामी भएर 103-5 डिग्री ज्वरो आएर अर्काले खाना बनाएर खुवाउनु पर्ने ग्रहका युग हो। त्यसो भएर यो नराम्रो ग्रह चलेको बेला मान्छेलाई केमा समस्या ल्याउने भन्ने कुरा हुन्छ। त्यसो भएर जागिर खाने मान्छेलाई केमा समस्या आउँछ त नराम्रो ग्रह चले त्यो जागिर नै छोड्नुहुन्छ भन्न खोजे होइन। खेती किसानी गर्ने मान्छेलाई के समस्या हुन्छ त खेती किसानी गर्दा के हुन्छ त? यी नराम्रा ग्रहहरू चल्यो भने खेतीपाती बिग्रिने, खेतीपाती बाढी पहिरो असिना आउने, हानि नोक्सानी पुर्याउने, खेतीपातीमा बाँदर जरायो वन जङ्गलले खाइदिने, हानि नोक्सानी पुर्याइदिने, रोग लाग्ने, चोटपटक लाग्ने, दुर्घटना हुने, पशु चौपाए मर्ने, जन्मदिने आफन्त मान्छेलाई गुमाउनु पर्ने, कसैलाई हानि नोक्सानी पुर्याउने, खेतीपाती गर्ने मान्छेलाई। व्यापार गर्नेलाई के हुन्छ? घाटा लाग्छ, उधारो लान्छ, डुब्छ। जागिर खानेलाई के हुन्छ? टाढा टाढा सरुवा हुन्छ, जागिरै जान्छ, निलम्बनमा परिन्छ, घरमा जन्मदिने मातापिताको स्वास्थ्यमा समस्या आउँछ। अब ज्योतिषले नराम्रो ग्रह चलेको छ, टाढा सरुवा हुन्छ, यस्तो उस्तो हुन्छ भने त मेरो त केही पनि भएन, मजासँग घर पाइ बसिरहेको छु भन्नुहुन्छ। घरमा दाई मातापिता गुमेको थाहा नै छैन, त्यतातिर दिमागै जाँदैन, शोक बेहोर्नुपर्छ। त्यस्ता हुन्छन् ग्रहका युग। त्यसो भएर यो ग्रहले नै तपाईँहरूलाई शुभ र अशुभ फल दिने हो कि। अब कति मान्छेको हेर्दाखेरिमा अब 48-52 वर्ष भइसक्नुभयो, बिहा नै भएको छैन। त्यो चिनाको कुण्डलीमा बिहा नै हुन नलेखेको छ। हामीले त यो विधि गर्नुहोस् त हुन्छ कि तपाईँको विवाह गर्नुहोस् है भन्ने हो। त्यसो भएर डक्टरमा तपाईँहरू मेडिकलमा उपचार गर्न जानुहुन्छ, तपाईँलाई क्यान्सरै लागेको छ, तपाईँलाई सन्चै नहुने रोग लागिसक्यो। अब डक्टरले तपाईँलाई सन्चै हुँदैन, उपचार नगर्नुहोस् जानुहोस् घरतिर भन्छ र भन्दैन, उपचार गर्नुहोस् ठिक हुन्छ भन्छ।
तपाईँको अरबौँ खरबौँ धन सम्पत्ति सिद्धिसकोस् तर ठिक हुन्छ भन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई के भन्यो भने यी ग्रहले यस्तो यस्तो गराउँछ है, यिनीहरूको शान्ति स्वस्ति गर्नु होला भन्ने हो, यो गरेपछि यो हुन्छ है भन्ने हो। तपाईँ गर्न चाहनुहुन्छ हुन्छ, गर्नु नहुनु पनि सक्छ, नगरिकन पनि कतिको हुनु पनि सक्छ कर्मले दियो भने। त्यसो भएर आफ्नो चिनाको कुण्डली हेराउँदैमा आफ्नो अलि नराम्रो छ भने अर्काको नराम्रो छ भन्ने। त्यसो भएर जस्तो तपाईँहरू सन्तान जन्माउनुहोस्, तपाईँको सन्तान जन्मिसक्यो भने तपाईँका नबनेका कामहरू बने हुन्छ। तपाईँ अरबौँ खरबौँको धन सम्पत्ति छ, तपाईँ सन्तान जन्मेपछि घट्दै जाने, हानि नोक्सानी पुर्याउने हुन्छ, हुन पनि सक्छ। त्यस्तो भएर यी ग्रहका योगहरू हुन्छन् विभिन्न समयमा, त्यो ग्रहका योगहरूले बनाउने योगहरू। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो, नमस्कार हजुर, हेलो। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9868163536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 641। के तपाई ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 98 68 93 66 50।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यसै तपाईँहरूकै चिनाको कुण्डलीमा शुभ अशुभ योगहरू बनेको हुन्छ। तपाईँहरूको चिनाका कुण्डलीमा सामूहिक दुर्घटना हुन लेखेको हुन्छ। जस्तो सामूहिक दुर्घटना कसरी बन्छ, एउटै बाइक गाडीमा दुईजना तिनजनाको हानि नोक्सानी हुनु, एउटै गाडी एक्सिडेन्ट हुनु, एउटै प्लेन एक्सिडेन्ट भएर धेरै मान्छेलाई हानि नोक्सानी पुर्याउनु, त्यो सामूहिक दुर्घटनामा पर्छ। बाढी, पहिरो, दैविक महामारी, अग्नि, भय, आन्दोलन, यी चाहिँ विभिन्न सङ्घ सङ्गठन, विवाह, पार्टी, प्यालेस, यीमा सम्पूर्ण जात्रा, विभिन्न समय पद्धति, नदी नाउ तर्दा, यो ठुलो हुल हुज्जतले किचेर सामूहिक मृत्यु हुनु भनेको त्यो शनि र मङ्गल महाअग्नियोग हुन्छ। त्यो महाअग्नियोग परेको मान्छेलाई सामूहिक दुर्घटना हुन्छ, तपाईँहरूको सामूहिक दुर्घटना बन्न जान्छ। त्यो सामूहिक दुर्घटनाबाट बच्ने उपाय भनेको हनुमान चालिसा अध्ययन मात्र हो। त्यसो भएको कारणले ती चाहिँ सामूहिक दुर्घटनाहरू हुने यस्ता योगहरू बन्दछन्। हरेक मानिसको चिनाको कुण्डलीमा हरेक समयमा उसको विचार सिद्धान्तहरू फरक फरक बनिरहन्छ। कारण किन? किनकि चिनाको कुण्डलीमा। त्यसो भएर हामीले भन्छौँ श्रीमान श्रीमतीको घरबार पनि नहुने कारण किन हो त भन्दा ग्रहका योगहरू। आफै न्यायाधीश वकिल हुन्छ, आफ्नै चाहिँ मुद्दा मामलो परे हुन्छ, आफ्नै श्रीमतीसँग डिभोर्स गर्छ। किनकि त्यो ग्रहले कहिले पनि विद्वान भन्दैन, कहिले पनि वैज्ञानिक भन्दैन, कहिले पनि वकिल न्यायाधीश भन्दैन, कहिले पनि पद प्रतिष्ठा भन्दैन, कहिले पनि कानुनविद भन्दैन। त्यो ग्रहका योगहरू हुन्छ। ग्रहले आज नहुने मान्छेलाई भोलि हुने पनि पुर्याइदिन्छ। आज वन जङ्गलमा कन्दमूल खाएर बस्ने मान्छेलाई भोलि बिहान राम्रा ग्रह योगहरू रहेछन् भने दरबारमा पनि पुर्याउँछ। आज नराम्रा राम्रो छ भनेपछि नराम्रा योगहरू रहेछन् भने भोलि बिहान दरबारबाट वनिवास वन जङ्गलमा गएर बन्दमूल बस्ने पनि बनाइदिन्छ। त्यसो भएर यो ग्रहका योगले झुपडी र महलको बास पनि गराउँछ। सानो कार्यमा हात हाल्यो भने ठुलो उद्योगपति पनि ग्रहले नै गराउँछ। धर्म परिवर्तन गर्ने व्यक्तिहरूलाई पनि यो ग्रहले दिएको हुन्छ। तपाईँहरू आफै विचार गर्नु होला, अमेरिका, अस्ट्रेलिया क्रिस्चियन मुस्लिम आउँछन्, यहाँ बौद्धिस्ट धर्म हिन्दू धर्म पनि मान्छन्। नेपालमै जन्मेका हुन्छन्, क्रिस्चियन मुस्लिम पनि भएका हुन्छन्। किन भन्दा त्यो चिनाकै कुण्डलीमा धर्मको योग परि पनि बनेको हुन्छ।
कति व्यक्तिले धर्महरू कुनै पनि यी ज्योतिषीय शास्त्रहरूको विश्वास पनि गर्दैनन्। किन? उनीहरूलाई त्यो ग्रहका योगहरू ज्योतिष शास्त्रको त्यो नबन्न नै लेखेको हुन्छ। त्यसो भएको कारणले आफैले काम गर्दै जान्छ, आफैले बिगार्छ, किनभने उसको चिनाको कुण्डली कस्तो छ त। त्यसो भएर यो चिनामा सबै कुराहरू भावीले लेखेकै हुन्छ। नलेख्ने भए भाग्य देवता र भावी देवता कहाँ छन् र? त्यसो भएर सत्ययुगमा भाग्य देवता पनि थिए। भाग्य देवता सबैले सबैको कर्ममा भाग हाल्थे। त्यसो भएको कारणले यो कालरूपी हो, यो पृथ्वीमा जन्मिसकेपछि यो जीवनको एकचोटि अन्त्य हुन्छ त अनन्तकालसम्म गरिने आफ्ना कर्महरू हुन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको चिनाको कुण्डलीमा हरेक योग विधि पद्धति मिलेर बनेको हुन्छ चिना। त्यसो भएर जन्मिसकेपछि कर्म हुन्छ, सबैभन्दा ठुलो कर्म भइसकेपछि धर्म हुन्छ, धर्म गरे कर्म, कर्म गरे धर्म। त्यसो भएर शास्त्रमा भनेको बाबुबाजेले गरेको धर्म छोरा नातिमा सर्छ, जस्तो जस्तो कर्म गरो त्यस्तै त्यस्तै फल भोग्नुपर्छ भनेको छ। मान्छेले जस्तो कर्म गरिन्छ त्यस्तै फल भोग्ने। अहिले तपाईँले प्रचुर मात्रामा धन सम्पत्ति कमाउनु भएको छ र भविष्यमा सन्तानहरू बसेपछि अर्को पुस्तामा जान पनि सक्छ। त्यसो भएर हामीले भन्छौँ अकुचमा कमाइएको धन सम्पत्तिले के हुन्छ भन्दाखेरि इज्जत मान प्रतिष्ठा र सन्तानमा हानि नोक्सानी पुर्याइदिन्छ। शिक्षामा, सन्तानमा, स्वास्थ्यमा यी तीनवटा चिजमा हानि नोक्सानी पुर्याउँछ। अकुचमा कमाइएको धन सम्पत्तिले सन्तान 1 नम्बर, 2 नम्बरमा शिक्षा, 3 नम्बरमा स्वास्थ्य, यी तीनवटा चिजमा अवरोध गर्छ। सुनिश्चितता परापूर्व कालको जस्तो होइन, अहिले त कलियुगको तत्काल तपाईँले गर्ने तपाईँले नै भोग्ने हो, अरू कसैले भोग्नु पर्दैन। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूका यी चिनामा हरेक योग विधि पद्धति ग्रह दशा नक्षत्र कर्ण भेदहरू बनेर चिनाको कुण्डली बनेको हुन्छ। तपाईँहरू साथीभाइहरूको चिनाको कुण्डली र तपाईँहरूको चिनाको कुण्डली, जस्तो तपाईँको कसैको भिसा रिजेक्ट हुन्छ, कोही मान्छे विदेश गइसक्छ, कोही मान्छे जन्मिँदा बित्तिकै 2-4 वर्षमा जान्छ, कोही मान्छे 16 वर्षमा 18 वर्षमा जान्छ, कोहीको चाहिँ 45-40 वर्ष भइसक्यो जानै मिल्दैन, ढिलो जान्छ। कसैको सरकारी जागिर अस्थायी जागिर खाँदा खाँदा दिगदार परेर घर आउने बेला थाहै हुन्छ, किनकि ती ग्रहकै योगहरू हुन्छ। अब कसैको थाहै जागिर खाएको छ, पिन्सिङ पाकेर भोलि घरतिर आउने हो, लाइफ रिटायर हुने होला, रातभरिमा उथल पुथल पर हातमा हतकडी लागेर पर जानुपर्छ, किन? ग्रहकै योगहरू हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँ के को हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो,
गुरु नमस्कार।
नमस्कार हजुर, भन्नुहोस् कसको बारेमा?
मेरो छोराको बारेमा 2070 चैत 3 गते बिहान 11:30 बजे,
छोराको जन्ममिति भन्नु। 2070 साल, 2047 साल चैत भनेको 12 महिना 3 गते, समय भन्नुहोस्।
11:30 बजे बिहान,
जन्म जिल्ला
मोरङ।
मोरङ हो।
हजुर।
70 भने तपाईँको छोरा त अब 10 वर्ष पुगे, 11 वर्षमा लाग्न लाउनु भएछ के अरे होइन?
हजुर गुरु। गुरु यो व्रतमुनहरू गर्दा कस्तो छ गुरु?
के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
सोमबारको कन्या राशि।
सोमबारको जन्म, कन्या राशि। अब तपाईँका छोरालाई के गर परेको छ र के छ भन्ने कुरा हो के अरे? अनि तपाईँको छोरा के छ? तपाईँका छोरा जन्मेदेखि 8 वर्षसम्म अलि नराम्रो ग्रह चलेको थियो, मातापिताको केही स्वास्थ्यमा समस्या हुने, 8 वर्षसम्म केही बिरामी हुने केही समस्या थियो?
त्यस्तो थिएन हजुर, ऊ चाहिँ अलिक बिरामी रोगी अलिक थियो।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2070 साल 12 महिना 3 गते सोमबार परेको थियो। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। हस्ता नक्षत्र दोस्रो चरण पेटचिरो सबाट नाम उठेको छ। राशिमा कन्या राशि छ, कन्या राशि हेर्नुहोला। वृश्चिक लग्नबाट लग्नको मालिक 11औं स्थानमा छ भने राजा समानकै हुन्छ भनेको छ। लग्न स्थान दोस्रो स्थान कुनै गर्छन्, तेर्सो स्थानमा शुक्र छ, तेर्सो स्थानको शुक्रले सुख समृद्ध बनाउँछ, बन्धु बान्धवसँग सुमधुर सम्बन्ध रहन्छ, आफ्नो दाइ भाइ दिदीबहिनी पनि कोही हुन्छ, एक्लै हुँदैन भनेको छ।
चौथो स्थानमा बुध छ, चौथो स्थानमा बुधले ब्याङ्क म्यानेजर बनाउँछ। पञ्चम स्थानको सूर्य छ, पञ्चम स्थानको सूर्यले साइन्स सम्बन्धी मेडिकल सम्बन्धी अध्ययन गर्नुपर्छ भनेको छ। पञ्चम स्थानको सूर्यले सन्तान जन्मिसकेपछि भाग्योदय हुन्छ भनेको छ। पञ्चम स्थानको सूर्यले सरकारी जागिर दिन्छ। छैटौँमा कुनै ग्रह राहु केतु छ, बाह्रौँमा राहु छ, दुश्मनलाई नाश गर्छ। सप्तममा कुनै ग्रह छैन। अष्टम स्थानमा बृहस्पति छ, अष्टम स्थानको बृहस्पतिले भविष्यमा कुनै पुलिस केसहरू लाग्न सक्छ भनेको छ। अब अष्टम स्थानमा बृहस्पति छ, मेरो छोरालाई कहिले लाग्छ त भन्दाखेरिमा जीवनमा लाग्छ। जस्तै रवि लामिछानेलाई लाग्यो, दुर्गा प्रसाईलाई लाग्यो, टोपबहादुर रायमाझीलाई लाग्यो, पूर्णबहादुर खड्कालाई पनि लागेको थियो। यस्तै अष्टम स्थानको बृहस्पतिले जेल जीवन पनि बिताउनुपर्छ कुनै समयमा भनेको छ। यो किन यस्तो हुन्छ, यसको उपाय के भन्दा कुलदेवतालाई पूजा गर्ने, बृहस्पतिको पोखराज लाउने गर्यो भने हुँदै हुँदैन। 9 दशमा कुनै गरेर 11 स्थान मङ्गल छ, 11 स्थानको महालक्ष्मी योगले थन्काइ नसक्ने धन दिन्छ। 12 स्थानको शनि छ, 12 स्थानको शनिले विदेशै जानुपर्छ अमेरिका भन्छ। 12 स्थानको उच्चको शनिले अमेरिका अस्ट्रेलिया जान्छ भनेको छ। राहु र शनि श्रापिक योग छ, श्रापिक योगले बनिसकेको काम बिग्रिन्छ, खानपिन पेट सम्बन्धी गडबड भइरहन्छ भनेको छ। अब तपाईँले त 8 वर्षसम्म केही पनि भएन भन्नुभयो। जन्मदेखि 8 वर्षसम्म जन्मदिने मातापिताको कसैको आफ्नो हातखुट्टामा चोटपटक लाग्ने, मातापिता हजुरबा हजुरआमा कसैको स्वास्थ्यमा केही त हुनुपर्ने हो कि 8 वर्षसम्म यसो याद गर्नु होला। घर गृह चेन्ज भयो कि बोर्डिङ चेन्ज भयो कि स्कुल चेन्ज भयो कि बिरामी भयो कि हस्पिटल पुर्याउनु भयो कि, यो 8 वर्षमा त घरमा हजुरबा हजुरआमा कोही घरले जा जा बनले आएर रहेछन् 80-90 वर्ष त्यतातिर पनि पुर्याउँछ। अब अहिले मङ्गला पिङ्गला धान्य गरेर चले धनधान्य बहुरत्न लाभ, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, बुवाले जागिर खाए प्रमोसन हुनु, बुवा विदेश भए घर आउनु, घरमा माङ्गलिक कार्य गर्नु, राम्रो गरेर चलेको छ, हुन्छ। व्रतिबन्ध गर्दा तपाईँले 14 वर्षभन्दा अगाडि 9 वर्षदेखि 14 वर्षभित्रमा जतिखेर गर्दा पनि हुन्छ। अब यही माघ फागुनमा गरे पनि हुन्छ। मङ्गला पिङ्गला धान्य गरेर चलो, धनधान्य बहुरत्न लाभ भन्छ, स्वर्ण लाभ भन्छ, घर गहना धन सम्पत्ति इज्जत मान प्रतिष्ठा अहिले राम्रो गरेर चलेको छ, धेरै राम्रो छ भनेको छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै यी तपाईँहरूका व्रतिबन्ध गर्ने साइतहरू पनि हुन्छन् र 9 वर्षमा, 11 वर्षमा, 13 वर्षमा, 17 वर्षमा, 19 वर्षमा, 21 वर्षभित्र गरिसक्नुपर्छ ब्राह्मण क्षेत्रीले व्रतिबन्ध। यो के छ भन्दाखेरिमा शास्त्र पढ्ने मान्छे पनि कहिलेकाहीँ साइकेटिक बन्छ, धेरै जान्ने मान्छे पनि कहिलेकाहीँ दिमागले चाहिँ के हुन्छ भने हावादारी हुन्छ। अब तपाईँहरूलाई राम्रो गरेर चलो भने कति ज्योतिषहरूको के छ भने यो आफू मान्छे चाहिँ राम्रो बन्न खोज्ने, जानेको ठुलो मान्छे बन्न खोज्ने बानी बेहोरा आदतहरू हुन्छ कि कति मान्छेको। अब कोही 11 वर्षको भइसक्यो, 12 वर्षको भइसक्यो, 13 वर्षको भइसक्यो, 14 वर्षको भइसक्यो, जोर वर्षमा विवाह जोर साल भयो, यो चाहिँ राम्रो हुन्न भन्छ। अब ऊ 16 वर्षको भइसक्यो छ, उसलाई व्रतिबन्ध गर्ने, उसलाई राम्रो कर्म आइरहेको छ, 16 वर्षमा गर्नु मिल्दैन, 17मा गर्नुपर्छ, जोरमा गर्नुपर्छ, बिजोर वर्षमा गर्नु हुँदैन भन्छ। त्यो कहाँ लेखेको छ शास्त्रमा? त्यो त राम्रो गर, चले माङ्गलिक कार्य गर, घर बना, जग्गा किन, राम्रो गर भनौँ। अब त्यो 14 वर्ष भने 14 वर्षमा जोर पर्यो अरे, 14 वर्ष भएपछि व्रतिबन्ध गर्नु मिल्दैन भन्छ। कति त्यस्तो ज्योतिषहरू हुन्छ कि। त्यसो भएर राम्रो ग्रह चलेको बेला शुभ कार्य जे गर्दा पनि राम्रो, नराम्रो ग्रह चल्दाखेरि अशुभ कार्य होइन कि राम्रै कार्य गर्दा पनि अशुभ हुन्छ। त्यसो भएको कारणले ग्रहका योगहरू हुन्छन्, त्यसो भएर राम्रो समय चलिरहेको छ। त्यो अब आफूले विचार गर्ने, 14 वर्षभित्र जतिखेर गरे पनि हुन्छ, जुन साल महिना तिथि व्रतिबन्ध जोडेका दिन भ्याट्ट गरिदिए भइहाल्छ। त्यो भएको कारणले ती योगहरू हुन्छन् आफ्नो चिनामा, तिनले अवरोध गर्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो। यस्तै तपाईँहरूको आफ्नो चलन चल्ती संस्कार अनुसार पनि फरक हुन्छ रीतिरिवाज चालचलन। तपाईँको के हुन्छ भन्दाखेरिमा परापूर्व काल र अहिलेको समय पद्धतिमा के हुन्छ भन्दा धेरै आफ्नो रीतिरिवाज चालचलन परिवेश आफ्नो संस्कार अनुसार फरक हुन्छ। के हुन्छ त भन्दा आफूले आफ्नो जन्म दिने मातापिता आफ्नो कर्म दिनेले कसरी सिकाए, कुन पद्धतिबाट हुन्छ, एउटा कुरा। शास्त्रमा त तपाईँ जुनसुकै शास्त्रमा नियममा विधि पद्धति एउटै हुन्छ, तर आफआफ्नो रीतिरिवाज चालचलन परिवेशमा हुन्छ।
शास्त्रमा के भनिएको छ भन्दाखेरिमा हिन्दू धर्ममा आफूले जन्माइएको छोरीहरूलाई खुट्टामा ढौ गर्न दिँदैन। आफ्नो ज्वाइँलाई पनि पुजिन्छ, ज्वाइँ छोरीलाई पुजेर खाने चलन छ। कति चाहिँ व्यक्तिहरू आफ्नो छोरीलाई ज्वाइँलाई खुट्टामा ढौ पनि गराउनुहुन्छ एउटा। अर्को यो गुरु बन्ने र अहिले कलियुगमा गुरु बन्ने र पहेँला लुगा लगाएर निधारमा विभिन्न थरीका चन्दनका टिकाहरू घसेर हिँड्ने, अर्काको श्रीमतीलाई चेली बनाउने, खुट्टामा ढौ गर्ने प्रवृत्ति पनि छ। त्यो चाहिँ प्रवृत्ति राम्रो होइन। आफ्नै श्रीमतीले पनि इच्छा लाग्छ आफ्नो श्रीमानको खुट्टामा ढौ गर्छिन् भन्ने ठिक छ, होइन भने अर्काको श्रीमानको खुट्टामा ढौ गर्न आवश्यक त होइन। त्यसो भएर यी विभिन्न योगहरू बनेका हुन्छन्। त्यसो भएर अब आफ्नो पतिको संस्कार सम्मान गर्नु छैन, अर्काको पतिको अर्काको गुरुका खुट्टामा ढौ गराउने, त्यस्ता गुरुहरू पनि जन्मिरहेका छन्। एउटा कुरा। अर्को कुरा के हुन्छ भन्दाखेरिमा अब तपाईँलाई विभिन्न रोगहरू लागेको छ। विभिन्न रोगहरू लागेपछि त्यो मान्छेलाई केही समयको लागि दैविक शक्ति प्राप्त हुन्छ। त्यो दैविक शक्ति प्राप्तले पनि कसैको तपाईँको शरीर दुखिरहेछ, उसले तन्त्र मन्त्र गर्यो फुक दियो भने पनि ठिक हुन्छ, किनभने उसलाई दैविक शक्ति प्राप्त हुन्छ। त्यसो भएर तन्त्र मन्त्र यन्त्रभन्दा ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्ध हुन्छ आत्मज्ञान भनेको छ। जबसम्म यो आत्माले ज्ञान हासिल गर्दैन भनेपछि केही प्राप्त हुँदैन। त्यसो भएको कारणले मानिसलाई यो दैविक शक्ति प्राप्त हुने योग पनि तपाईँकै छिनाको कुण्डलीमा हुन्छ। त्यसो भएको कारणले विज्ञानले के भन्छ, शास्त्रले के भन्छ भन्ने कुरा हुन्छ सबभन्दा पहिला। त्यसो भएको कारणले तपाईँको यो ज्योतिष शास्त्रमा सबै कुराहरू हुन्छ। तपाईँ जन्मेदेखि मृत्युसम्मका कर्महरू कति कति वर्षमा के गर्नुहुन्छ, तपाईँलाई कस्ता दैविक शक्ति प्राप्त हुन्छन्, कस्तो शिक्षा हासिल गर्नुहुन्छ, कस्तो समयमा तपाईँ सजिलो अप्ठ्यारोमा पर्नुहुन्छ या पर्नुहुन्न भन्ने कुरा हुन्छ। त्यसो भएर यी ग्रहका योगहरूले तपाईँलाई शुभ अशुभ फल दिइरहेका हुन्छन्। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुनुहुन्छ, उहाँलाई स्वागत। हेलो। यसरी हरेक व्यक्तिको विचार सिद्धान्तहरू पनि फरक हुन्छ, किनकि उसको विचार सिद्धान्त उसको ग्रह नाम राशि नक्षत्रहरूबाट ऊर्जाहरू आउने ऊर्जाहरू फरक हुन्छ। त्यसो भएर हामी त पृथ्वीमा बसेका छौँ, पृथ्वीमा ब्रह्माण्डमा ब्रह्माण्डीय शक्ति र पृथ्वीमा भएको गुरुत्व आकर्षण शक्तिसँग जुधेका छौँ। त्यसो भएर यो नेटवर्किङको जमाना हो। अहिले चाहिँ भनेको के भन्छ भने वैज्ञानिक युग जमाना हो। वैज्ञानिक युग जमानामा फरक चाहिँ के हुन्छ भन्दाखेरि मान्छेको नीति नियम निर्देशनहरू मात्रै हुन्, तर कर्म चिन्नुपर्छ। अब तपाईँहरूले के कुरा विचार गर्नुपर्छ भन्दाखेरिमा यो कर्मकाण्ड गर्ने व्यक्तिले यदि तपाईँ ज्योतिष पेसा गर्नुहुन्छ, माङ्गलिक कार्य गर्नुहुन्छ भने तपाईँले माङ्गलिक कार्य मात्रै गर्दा तपाईँलाई शुभ फल प्राप्त हुन्छ। अब तपाईँ ज्योतिष बन्दै हुनुहुन्छ, पण्डित बन्दै हुनुहुन्छ, तपाईँ चाहिँ जुठो सुथेरोको कार्य पनि गर्नुहुन्छ, ग्रहका शान्ति पनि गर्नुहुन्छ, अनि त्यहाँबाट त्यो के हुन्छ त? राम्रो हुँदैन। ज्योतिष बन्ने व्यक्तिले, ग्रहका विधि गर्ने व्यक्तिले कुनै सुत्खेरोमा अब कुनै मान्छेको काज क्रियामा गएर काम गर्यो भने त्यो विधि पद्धति लाग्दै लाग्दैन। त्यसो भएर के हुन्छ भने त्यहाँ लेखिएको हुन्छ, कानुन पढ्ने म मेडिकलमा गएर काम गर्छु भनेर हुन्छ र? हुँदैन। ज्योतिषीय पढ्ने, शुभ माङ्गलिक ग्रहका शान्ति स्वस्ति गर्ने, म मान्छे मर्या ठाउँ गएर काजक्रिया गरेका ठाउँ गएर दान लिन्छु भनेर हुन्छ र? त्यो हुँदैन। अब मन्दिर बनेर पुजारी बसेर मन्दिरमा पूजा गर्ने अनि मान्छे मर्या ठाउँ मसान घाटमा गएर कोइला उठाउन लाएर हुन्छ त? त्यो पनि हुँदैन। हो, त्यसो भएको कारणले अब तपाईँले ब्याङ्क सम्बन्धी पढ्नु भएको छ, होइन म त कानुन सम्बन्धी काम गर्छु भनेर हुन्छ र? मिल्दैन। हो, त्यसो भएर तपाईँ यो कर्मकाण्डमा पनि यो ज्योतिषीय शास्त्रमा पनि छ नि, यो मान्छेले यो गर्ने भनेको छ। त्यसो भएको कारणले यस्ता यस्ता विधिहरू पनि पर्न सक्छन्। यो चाहिँ अशुभ कार्यमा दान गरेको चिजहरू एकचोटि तपाईँले आफ्नो कसै प्रीतिको कार्य गर्नुभयो, त्यो प्रीति कार्य गरिसकेको ब्राह्मणलाई फेरि पुज्नु भनेर लेखेको छैन शास्त्र। किनकि तपाईँले प्रीतिको दान दिइसक्नुभयो भनेपछि त्यो मान्छेले फेरि पुज्दाखेरि अशुभ फल प्राप्त हुन्छ। विधि पद्धति त्यो हो।
शास्त्रको नियम अनुसार। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यस्तै यी विभिन्न समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरू मिलेर बनेको छ। अब त्यो कहाँ लेखिएको छ भनेर हेर्न चाहनुहुन्छ भने निर्णय सिन्धुमा लेखिएको छ। त्यो मैले लेखेको पनि होइन र अहिलेका मान्छेले लेखेका पनि होइन। र के छ भने पूजामा कहिल्यै पनि शुद्ध अशुद्ध चिज केही पनि हुन्न। जस्तो तपाईँले मठ मन्दिरको दर्शन गर्नुहुन्छ, मठ मन्दिरको भगवान कहिल्यै पनि अशुद्ध हुँदैन। जस्तो तपाईँ पशुपतिको दर्शन गर्नुहुन्छ, तपाईँ जाँदा बित्तिकै तपाईँ जाँदाखेरि पशुपतिको पुजारीले शिवजी अर्को राख्थे नि, अनि अर्को जाने बेला अर्को राख्थे नि, अर्को राख्थे नि, होइन। कहिल्यै पनि पूजा सामग्रीहरू अशुद्ध हुँदैनन्। पूजा सामग्री यो जात ऊ जातले गरेको भन्ने कुरो हुँदैन। त्यसो भएको कारणले त्यो विधि पद्धति हुन्छन्। यी भगवान त सबैलाई एउटै हुनुहुन्छ, गरिबलाई, धनीलाई, जातिलाई, पेसालाई पनि। त्यसो भएर भगवान भनेको सबैमा समान हुनुहुन्छ। भगवानले सबैलाई सद्बुद्धि सत्कर्म दिनुहुन्छ। त्यसो भएर भगवानमा गरिएका सामग्रीहरू कहिले पनि जुठा पनि हुँदैन। त्यसो भए त अब तपाईँले जुठामा प्रयोग गरेका भाँडा कुणा हुन् भनेर फालिदियो हुने। त्यसो भएर भगवानमा चढाइएका चिजवस्तुहरू, भगवानमा अर्पण गरिएका चिजवस्तुहरू कहिल्यै पनि अशुद्ध हुँदैन। प्रतिकार्यमा गरिएका चिजवस्तुहरू अशुद्ध हुन्छ। त्यही भएर प्रतिकार्यमा गरिएका मान्छेलाई शुद्ध बनाउनु पर्ने, ब्राह्मणलाई शुद्ध हुनुपर्ने। प्रतिकार्य गरेको ब्राह्मणले प्रतिकार्य गर्ने अवधिभरिसम्म अन्य कार्य गर्न नमिल्ने। कुनै यज्ञ आगादीमा बसेको ब्राह्मणले कुनै सप्ताह यज्ञमा बसेर वरण गरिसकेको ब्राह्मण बाहिर काम गर्न मिल्दैन, किनकि ऊ जब वरण भइसक्यो भने त्यो समय नसिद्धिँदासम्म उसले बाहिर काम गर्न मिल्दैन। त्यसो भएको कारणले ग्रहका विधि पद्धति नियम रुलहरू यस्ता पनि हुन्छन्। त्यस भएर यी माङ्गलिक कार्य, शुभ कार्य, अशुभ कार्यहरू सबै समय आउँछ, त्यो समय अनुसारको कर्म गर्ने। त्यसो भएर आफ्नो समय पद्धति दिन दशा ग्रह नक्षत्र कर्ण भेदहरूले नै तपाईँहरूलाई शुभ अशुभ फलहरू दिन्छ। मान्छेलाई चाहिँ आतङ्ककारी बनाउने पनि ग्रह नै हुन्छ। विश्वमा ओसामा बिन लादेन आतङ्ककारी थिए, किन थिए? विश्व अमेरिकाले खरबौँ धन सम्पत्ति खर्च गरेर उनको चाहिँ हत्या गराइदियो, किन? उनको चिनाको कुण्डलीमा काल सर्पयोग परेको थियो। त्यसरी नै ओसामा बिन लादेन, सद्दाम हुसेनको पनि त्यस्तै थियो। त्यसरी यी ग्रहका योगहरू हुन्छन्। यो समय पद्धति चल्दै जाँदाखेरि आफूलाई कुन ग्रह चलेको छ, कस्तो हुन्छ भन्ने कुरा हुन्छ। र तपाईँ पढ्नै पर्छ भविष्यवाणी गर्नको लागि भन्ने होइन। माता बन्ने, धामी बन्ने, यी दैवी शक्ति प्राप्तहरू आउने तपाईँहरूको चिनाको कुण्डलीमा योगहरू बनेका हुन्छन्। जबसम्म मानिसलाई अप्ठ्यारो समय पद्धति आउँछ त्यसपछि भगवानका नाम लिने गर्छ। राम्रो समय पद्धति आइरहेको छ भने मान्छेले लिन चाहँदैन। जो मान्छेलाई दुःख कष्ट पर्छ उसैले त भगवान भक्ति गर्ने हो। जब मान्छेलाई दुःख परिसक्यो अनि त्यहाँबाट के गरे हुन्छ, कस्तो होला भन्ने कुरो। तपाईँ भर्खर जन्मेको बच्चालाई सोध्नुहोस्, उसले भगवान छन् कि नै, कहाँ भगवान भक्ति भनेपछि ऊ त गर्भैमा लेखेर आएको हुन्छ, गर्भैबाट। त्यसो भएको कारणले यो समयलाई चिनिएन भने पनि मान्छेको अलि दुर्दशाहरू बिग्रिन्छ। त्यसो भएर अरबपतिलाई रोडपति बनाउँछ, रोडपतिलाई करोडपति बनाउँछ, सडक सदनमा पुर्याउँछ, यी ग्रहका योग हुन्छन्। यो परिस्थिति, यो व्यवस्था त कतिखेर के हुन्छ त, कुन समय पद्धतिमा मान्छेलाई उग्र रूप गराइदिन्छ भन्ने ग्रहको खेल हो। त्यसो भएर राष्ट्र बन्ने राष्ट्र नबनाउने भन्ने कुरा त्यो व्यक्तिको ग्रह हुनहरू हुन्छ। कुन देश कुन राष्ट्रको मान्छे, राष्ट्र प्रमुखका ग्रहहरू कस्ता छन्, त्यो व्यक्तिले के गर्छ भन्ने कुरो हुन्छ। त्यो देश राष्ट्रलाई कस्तो बनाउँछ, विकसित बनाउँछ कि देशलाई चाहिँ कङ्गाल बनाइदिन्छ, देशमा आन्दोलन बनाइदिन्छ कि। त्यसो भएर व्यक्तिका ग्रहहरूबाट प्रभावहरू बढी पर्ने गर्छ। घर परिवारमा पनि, घर परिवारमा एउटा मान्छे जन्मियो भने सबैको भाग्य उदय हुन पनि सक्छ। त्यसो भएर कोही मान्छेले कसै मान्छेलाई छोयो भने पनि भाग्य उदय हुन्छ, आशीर्वाद दियो भने उसले बनेको कामहरू बन्छ। यी सबै शक्तिमा परिणत हुन्। त्यसो भएर तपाईँलाई पनि डाक्टर इन्जिनियर पढ्ने पनि शक्ति चाहिन्छ, नत्र सक्नुहुन्न। तपाईँलाई ग्रहले साथ दियो, तपाईँमा इनर्जी ऊर्जाहरू दियो भने हुन्छ, नत्र भने जो पाए त्यही काम हुन्छ। त्यसै गरी ज्योतिष पनि ग्रहका योगहरू हुन्छन्। कस्तो ज्योतिषको भविष्यवाणी मिल्छ, तपाईँ त ज्योतिषमा अध्ययन गर्नु, ज्योतिषीय शास्त्र सिक, ज्योतिषीय चाहिँ हेराउन चाहनुहुन्छ भने तपाईँ जन्मेको साल, महिना, गते, समय मात्रै भन्ने। तपाईँले कति कति वर्षमा के के गर्नुभयो, कस्तो कस्तो हुन्छ, तपाईँलाई कस्ता समस्या आए आएनन्, सन्तान सुख, जन्मदिने मातापिता कति कति वर्षमा के भयो, त्यो त्यहीँ लेखिएको हुन्छ, जसलाई जन्मपत्रिका, जन्मसिद्ध अधिकार भनेको छ। त्यसो भएर यो आफूले कर्ममा लेखेर आएका भोगहरू अब बाल्यावस्थामा भोग्ने कि वृद्धमा भोग्ने कि जवानीमा भोग्ने कि बुढेसकालमा भोग्ने भन्ने हुन्छ। त्यसो भएर यी सबै तपाईँहरूलाई पृथ्वी ब्रह्माण्ड यी ग्रहहरू हुन्छ, ग्रहहरूको प्रभावहरू बढी हुन्छ। यस्तै भन्दा दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिद्धिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुभएछ। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्दराबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द आर्ट्स च्यानल दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ, जीवन पद्धति, समय, भूत वर्तमानको पनि यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा वाट्सएप, भाइबर, इमो, बोतीमा सम्पर्क राख्न सक्नुहुन्छ। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। शुभ आशीर्वाद। नमस्कार, धन्यवाद।